भुपेन्द्र कति निर्दयी र पापी रहेछन्। बिचरा भुन्टीलाई यति ठुला ठुला तनावहरू दिएर अझै उल्टो डिभोर्स दिने प्लानमा भने लागिरहेका थिए। तर जसोतसो भूपेन्द्रका दाजुले भने भुन्टीको मर्म बुझे र यथार्थ सबै बुझिसके पछाडि भुन्टीलाई ठुलो अन्याय परेको छ भन्ने कुरा बुझे र आफ्नै भाइले गल्ती गरेको हो भन्ने कुरा थाहा पाउँदा पाउँदै कसरी आफ्नो भाइलाई अझै गलत बाटोमा हिँड्नलाई साथ दिउँ त्यो सारा सम्झेर होला सायद भूपेन्द्रका दाजुले गाला फुट्ने गरी झड्कन हानेको। सोझी बुहारीलाई डिभोर्स दिएर अलपत्र बनाउँछु भन्ने सोच बनाउने भूपेन्द्रको गाला चड्किसकेपछि बल्ल मात्र थाहा भयो भूपेन्द्रलाई, अब मैले गलत गरेँ भने म जति नै ठुलो भए पनि, जति नै बुझ्ने भए पनि मलाई दाइले नछोड्नु हुने रहेछ भनेर। सधैँ भूपेन्द्रलाई माया गर्थे, यथार्थ कुरामा विश्वास गर्थे, करोडौँ करोड खर्च गरेर पसल खोलिदिएका थिए, बजारमा घर किनिदिएका थिए। त्यतिसम्म हुँदा पनि आज भूपेन्द्रले आफ्नी श्रीमती अर्थात् सोझी भुन्टीमाथि यति ठुला ठुला समस्याहरू दिलाउँदा कति मन दुखेको होला त्यो दाइलाई। र भुन्टीले पनि अब तसँग कहिले पनि बस्नु नपरोस्, तँलाई त राम्रो र खुसीको खबर सुनाउन भनेर आएको थिएँ। हाम्रो अब तपाईँ र म बुवा आमा बन्दैछौँ, मेरो पेटमा बच्चा छ भनेर भुन्टीले भन्दा भुपेन्द्र खुसी हुनुपर्ने ठाउँमा खुसी हुनु त कता हो कता उल्टै, तेरै दाइको बच्चा हो र तेरो दाइले खुवाउन लाउन र पाल्न नसक्ने भएपछि मेरो हो भन्दै आउँछेस्, तँलाई म स्वीकार्दिनँ भन्छन्। कतिसम्म निर्दयी आवाज, कतिसम्म पाप सोचेका हुन् भुपेन्द्र। दाजु र बहिनीको पवित्र सम्बन्धलाई त्यति साह्रो घिनलाग्दो आरोप कसरी लाउन सकेका होलान्? भूपेन्द्रले आखिर के गर्न खोजिरहेका छन्? अझ यो यथार्थ सुनेको भए र भुन्टी गर्भवती पनि छिन् भन्ने कुरा भूपेन्द्रका दाइले थाहा पाएको भए आज भूपेन्द्रको खैरात थिएन। भूपेन्द्रलाई अझै पनि त्यत्तिकै भने छोड्नेवाला छैनन्। अब के हुन्छ? भूपेन्द्रले आफ्नी श्रीमतीलाई अर्थात् भुन्टीलाई स्वीकारेर ल्याए पनि भुन्टीले धेरै दुःख पाउँछिन् होला, मलाई जहाँसम्म लाग्छ। आफ्नै दाइले भनेको कुरा नमानेपछि भूपेन्द्रलाई आफ्नै दाइले गाला चड्किने गरी हानेका छन्। भुन्टीलाई तुरुन्त गएर फर्काएर लिएर आइज, जसो तसो माफी मागेर हुन्छ या फकाएर भन्दै गर्दा म भुन्टीलाई फर्काएर ल्याउनु भन्दा डिभोर्स दिएर अर्कैसँग बिहे गर्छु जस्तो कुरा गर्न थालेपछि आफ्नै दाइको कुरालाई अस्वीकार गरेको भन्दै भूपेन्द्रका दाजुले भूपेन्द्रलाई गाला फुट्ने गरी हानेका हुन्। हुन त कसैलाई पनि लाग्दैन कि आफ्नो भाइ सन्तान कसैले पनि गलत बाटो हिँडोस्, दाइले त्यही सोच्नु भएको हो। गलत केटीको हातमा पर्यो भने भूपेन्द्रको जिन्दगी अझ बर्बाद हुन्छ भन्ने कुरा दाइले बुझिसकेका छन्। भुन्टी जत्तिकी केटी पाउँदा भूपेन्द्रले आफ्नो टाउको ढुङ्गामा ठोके ठोके पनि हुने हो। तर जे हुन्छ राम्रैको लागि हुन्छ भने चाहिँ दाइले भने अहिले भुन्टीलाई एकदमै धेरै सपोर्ट गरिरहेका छन्। भुन्टीलाई जबसम्म फर्काएर ल्याउँदैनस् तबसम्म म तँलाई छोड्दिनँ भन्दै एक झापट लगाएपछि भूपेन्द्रको आँखाबाट आँसु झर्न मात्र बाँकी थियो, केही बोल्न सकिरहेका थिएनन्। आफूले कतिसम्म गल्ती गरिरहेको छु भन्ने कुराको महसुस नगरी आफ्नो घमण्ड देखाउन छोडेका थिएनन्। यति साह्रो घमण्ड पनि राम्रो होइन, त्यो घमण्डले कहाँसम्म पुर्याउँछ भन्ने कुरा पनि सोच्नु पर्थ्यो। होटलमा रात बिताएकी केटीसँग मक्ख हुँदै गफ गरेर अब केही समयमै भुन्टीसँग डिभोर्स गरेर आफ्नो र तिम्रो दुवैजनाको हामी सँगैको सहकार्य सुरु हुनेछ र हामी दुई एक हुनेछौँ भन्दै भूपेन्द्रले त्यो केटीलाई भनेपछि त्यो केटी पनि मक्ख हुँदै भुपेन्द्र पनि खुसी हुँदै थिए। तर सारा कुरा भुन्टीसँगको सम्झिँदा भूपेन्द्रलाई एकदम धेरै रिस उठिरहेको थियो। भुन्टीका फोटाहरू भित्तामा टाँगिएका देख्दासम्म भूपेन्द्रलाई त्यो फोटो राख्न मन लागिरहेको थिएन। झिक्दै भुइँमा पछार्दै गर्दा भीमलाई झन्नै लागिरहेको थियो र भीमले पनि होइन दाइ तपाईँ के गर्दै हुनुहुन्छ, कुनै दिन यही फोटो अर्थात् यही भुन्टी भाउजूको लागि पागल झैँ बनेर हिँडेको तपाईँ आज तपाईँ यो के गर्दै हुनुहुन्छ भनेपछि मलाई यसको अनुहार हेर्नसम्म पनि मन छैन भन्दै गाली गरिरहेका हुन्छन्। तर त्यति नै बेला सारा कुरा सुनिसकेका भूपेन्द्रका दाइलाई भने आगो झैँ रिस उठेर आउँछ।
हुन पनि हो, बुहारीलाई अन्याय र अत्याचार भइरहेको देख्दा देख्दै कसरी सहन सक्थे र जेठाजु पनि त बाउ समानै हुन् भन्ने कुरा सबैलाई थाहा छ भने आफ्नो भाइ गल्ती भएपछि भाइलाई नै ठोक्नुपर्छ भन्ने राम्रो निर्णय गरेका हुन् दाइले। भूपेन्द्रले भुन्टीसँगको सम्बन्ध तोड्छु भन्दा भूपेन्द्रका दाजुले भूपेन्द्रको गाला चड्किने गरी हानेका छन्। यता भुन्टी आफ्नो श्रीमानलाई सारा खुसीका कुराहरू सुनाउँछु भन्दै घर फर्केर आएकी थिइन्, तर आफ्नै दाईको पेट बोकेर मेरो घरमा फर्केर आइस, तेरो दाईको पेट म स्वीकार्दिनँ भन्दै घरबाट गलत्याएर भुन्टीलाई निकाले।